प्रश्न सोधिरहेका छौँ। त्यो आज नेपालका प्रत्येक नेपाली जनताको मनमा त्यही प्रश्न छ कि केपी शर्मा ओलीको सरकारलाई त्यस्तो के सङ्कट पर्यो जस कारणले उहाँले सङ्कट निवारण गर्नका लागि संसद विघटन गर्न पर्ने अवस्था आयो। यसमा एउटा अचम्म लाग्दो कुरा छ कि उहाँलाई कसैले अविश्वासको प्रस्ताव त राखेका थिएन। यदि अविश्वासको प्रस्ताव राख्ने नै हो भने प्रतिपक्षी दल नेपाली काँग्रेसले राख्नु पर्थ्यो, त्यो पनि त भएको थिएन। त्यो पनि एउटा कारण हो। देशमा अत्यन्तै ठुलो सङ्कट आइलागेको थियो जस कारणले संसद विघटन गर्नु पर्यो, त्यो पनि थिएन। थियो एउटा सङ्कट चाहिँ अहिले पनि छ, राष्ट्रव्यापी रूपमा हामीलाई पनि असर गरेको छ। त्यसले विश्वव्यापी रूप लिएको जुन कोरोना छ, त्यो कोरोनाको सङ्कटसँग हामी सामूहिक रूपमा लडिरहेका छौँ। र त्यस्तो किसिमको चाहिँ सङ्कट हाम्रो प्रधानमन्त्रीजीलाई के पर्यो थाहा छैन। उहाँहरू आफू आफूभित्रै पार्टीभित्र लडेर आफू झगडा गरेर त्यो झगडाको चाहिँ बिउका कारण जनतालाई नोक्सानी गर्नु पाइन्छ, जनतालाई झुकाउनु पाइन्छ। उहाँहरूलाई त जनताले 5 वर्षलाई शासन सत्ता चलाऊ भनेर चाहिँ विश्वास गरेर दिएको हो। र अन्य प्रतिपक्षमा रहेका काङ्ग्रेस बाहेक अन्य आम दल जुन दलहरू छन् उनीहरूले पनि हो तपाईँहरूले सत्तामा बहुमत ल्याउनु भएको छ, सत्ता चलाउनुहोस्, त्यो कुरा त सबैले स्वीकार गरेकै कुरा, त्यसमा त कुनै दोहोरो अर्थ लाग्ने अवस्था त थिएन। तर एकाएक उहाँले जुन किसिमको संसद विघटन गरेर देशमा राजनीति अस्तित्व पैदा गराउनु भयो, योभन्दा ठुलो दुर्घटना यति बेला यो अप्ठ्यारो अवस्थामा सायद ज्यादै कमै हुन्छ। देश र जनतालाई सोच्ने अवस्था, देश र जनताप्रति जिम्मेवारी हुने अवस्थामा, हुनुपर्ने अवस्थामा देशमा एउटा अनौठो खालको चाहिँ राजनीति अस्तित्व ल्याएर फेरि देशलाई लगेर खाल्टैमै लगेर चाहिँ हाल्ने जुन काम अहिलेको सरकारबाट भयो, त्यो कुरा वास्तवमा भन्ने भने हेर्नुहोस्, हामी जस्तो मान्छे जुन चाहिँ हामी सडकमा पनि चिल्लायौँ अथवा संसदमा पनि गएर चिल्लाइयो होला, ती दिनहरू चाहिँ सम्झिँदाखेरि आँखाबाट आँसु आउँछ। हेर्नुहोस्, हाम्रो देशमा बार बार परिवर्तन चाहिँ भएका हुन्, नभएका होइन, राजनीति परिवर्तन भएका हुन्, 7 सालमा पनि परिवर्तन भयो। त्यो कुरा हामीले चाहिँ इतिहासमा पढ्यौँ, हामी त्यति बेला जन्मिएको पनि थिएन, थाहा पनि थिएन। राणाहरूले गर्नु अत्याचार गरे, 104 वर्षसम्म अत्याचार गरे, यो राणालाई नफाली हुँदैन भनेर त्यति बेलाको चाहिँ नि जुन राजनीतिज्ञहरू थिए, जुन राष्ट्रियता प्रति चाहिँ जिम्मेवार ठान्थे, उनीहरूले त विद्रोह गरेर राणा शासनको अन्त भयो। यद्यपि त्यसपछि फेरि बहुदलीय शासनकै एउटा पद्धति चल्यो, त्यो पनि लामो समय टिक्न सकेन। एकाएक फेरि त्यति बेला पनि राजाले त्यो संसदीय पद्धतिलाई खारेज गरेर एकात्मक राज्य व्यवस्था, पञ्चायती राज्य व्यवस्था स्थापना गरे र त्यसको प्रतिफलका जुन हामीबाटै भएको थियो होला, हामीले 30 वर्षसम्म निरन्तर त्यसका लागि लड्नु पर्यो, लड्यौँ। नेपाल त्यस्तो देश अहिले आएर त्यस्तो देश छ जहाँ चाहिँ मानिसलाई फाँसी दिइन्न। त्यति बेला पञ्चायतको विरुद्धमा लागेका राजद्रोही, राष्ट्रद्रोही भनेर फाँसी पनि दिएको छ, तपाईँहरूलाई थाहा छ होला। भीमनारायण श्रेष्ठ, यज्ञबहादुर थापा, पञ्चायती कालमै फाँसी दिएको थियो। राणाकालको बेलाको कुरालाई त हामीले खालि इतिहासमा मात्रै के भनेको थियो, कसो भनेको थियो भन्ने कुरा मात्रै हो, त्यहाँभन्दा बढी कुरो हामीलाई थाहा छैन। त्यसपछि हामीले 46 सालको आन्दोलन गऱ्यौँ। यति ठुलो आन्दोलन भयो जसले चाहिँ परिवर्तन पनि त्यत्तिकै ठुलो परिवर्तन ल्यायो। तर त्यो परिवर्तनले पनि नेपाली जनताको मन चाहिँ छुन सकेन, छुन नसकेकै हो। त्यो परिवर्तनले पनि जनताको मन छुन सकेको होइन। त्यो परिवर्तनपछि पनि एक प्रकारले भन्ने हो भने राज्य व्यवस्था लथालिङ्ग हुन थालिसकेको थियो। त्यही अवस्थामा चाहिँ नेपाली काँग्रेसले पनि अहिले केपी शर्मा ओलीले गरे जस्तै संसद विघटन गरेर चाहिँ नेपाली काँग्रेस निर्वाचनमा गयो र त्यसको प्रतिफल राम्रै प्रतिफल चाहिँ चाहेको पनि हो। र अहिले आएर चाहिँ फेरि त्यस्तो किसिमको सङ्कट पऱ्यो जुन चाहिँ हाम्रो प्रधानमन्त्रीजीलाई, उहाँले पनि संसद विघटन गरिदिनु भयो। किन भन्दाखेरि उहाँलाई त कसैले चलाएकै थिएन, छोएकै थिएन, अरू कसले चलाएको थियो, कसले छोथ्यो? नेपाली काँग्रेसले के भनेको थियो? कोपर्न गएको थिएन, अरूले कसैले उहाँलाई कोपर्न गएको थिएन। उहाँहरू आफू आफू लडेर अनि देशलाई लगेर चाहिँ खाल्टामा जाग्न पाइन्छ? आफू आफू प्रचण्ड र केपी शर्मा नमिल्ने, माधव नेपाल र चाहिँ केपी शर्मा नमिलेपछि अथवा झलनाथ नमिलिसकेपछि देश लगेर हाल्ने, कठाघारामा देशलाई कठाघारामा ठडाउने, त्यस्तो पाइन्छ? दलीय स्वार्थ, आफ्नो आन्तरिक दलीय स्वार्थका लागि चाहिँ देशको जुन सार्वभौमता हो, जनताले दिएको जुन सार्वभौम सत्ता सम्पन्न चाहिँ अधिकार हो, त्यो अधिकारलाई लगेर खाल्टा हाल्नु पाइन्छ? त्यो काम हो। यो सोचौँ न, यो नि हाम्रो सबभन्दा ठुलो दुर्भाग्य भने त। यो दुर्भाग्य चाहिँ हामीले निम्ताएको दुर्भाग्य होइन र अरू कसैले निभाएको दुर्भाग्य पनि होइन। यो दुर्भाग्य निभाएको भने उहाँहरू आफैले निभाएको हो यो दुर्भाग्य। तपाईँले भन्नुहुन्छ भने माधव नेपालको कुरा गर्नुहुन्छ भने आजभन्दा 15 वर्षदेखिको इतिहास हेर्नुहोस्, माधव नेपालको कहिले पनि राष्ट्रपति जिम्मेवारी काम गर्दै गर्नुभएको छैन। उहाँले जहिले गैर जिम्मेवारी काम बाहेक उहाँले काम गर्दै गर्नुभएको छ। हेर्नुहोस् इतिहास उहाँको चाहिँ आजभन्दा 15 वर्षपछि अहिलेसम्मको चाहिँ दिन गन्दै गन्दै गएर आएर कुरा गर्नुहुन्छ भने माधव नेपालले कहिल्यै पनि दिनको काम गरेको छैन। हामीलाई थाहा छ नि त्यो कुरा, हामीले पनि त बुझेका छौँ। हामीले पनि चाहिँ अलिअलि पत्रिका पढ्न पनि जान्दछौँ, अलिअलि चाहिँ संसारमा राज्य व्यवस्था कसरी चल्छ के गर्छ भन्ने कुरा त हामीले पनि अलिअलि त हामीलाई पनि ज्ञान छ, थाहा छ। प्रचण्डजीको कुरा गर्नुहुन्छ, प्रचण्ड त्यो ठुलो जनविद्रोह गर्नुभयो। 10 वर्षको जङ्गली जनविद्रोह भनेको सानो थिएन, हजारौँ मान्छेले चाहिँ शहादत प्राप्त गरेका छन्। उहाँको पक्षबाट चाहिँ उहाँको विद्रोही पक्षबाट पनि शहादत प्राप्त गरेका छन्, राष्ट्रसेवकको रूपमा पनि शहादत प्राप्त गरेका छन्। त्यो प्रतिफल थियो 2063-64 सालको आन्दोलन र त्यो आन्दोलनले एउटा परिवर्तन ल्यायो। साँच्चै त्यो आन्दोलनले ल्याएको परिवर्तन उपलब्धिमूलक पनि थियो, मैले मान्छु त्यो उपलब्धिमूलक थियो र त्यो उपलब्धिमूलक नै छ अहिले पनि। किन भन्नुहुन्छ भने यो देशमा चाहिँ यही माटोमा एकै ठाउँमा जन्मेको मान्छे एउटा छुत एउटा अछुत हुने अवस्था थियो। त्यो त्यसरी 64 सालको परिवर्तनले चाहिँ त्यसलाई समाप्ति पारिदियो। अब कसैले त अछुत होस् भनेर भन्ने अधिकार छैन, भन्नै सक्दैन। संविधानको 10 ठाउँ 15 ठाउँमा चाहिँ त्यो कुराहरू लेखेको छ। मौलिक हकमा भन्नुहोस्, प्रस्तावना भन्नुहोस्, अन्य चाहिँ सुविधा या आदि इत्यादि जान भनेर आउँदैन। तपाईँले चाहिँ 100भन्दा बढी अक्षर चाहिँ त दलित जनजाति मात्रै पढ्न पाउनुहुन्छ। यसले चाहिँ उपलब्धिमूलक भएको हो। अझ तपाईँले भन्ने हो भने त्यहाँ संविधानको कुरा गर्नुहुन्छ भने त जहाँ संविधानमा समानुपातिक समावेशिता, समानुपातिक समावेशिता भनेको के हो? समुदाय अनुसारको प्रतिनिधित्व हो। त्यसलाई ख्याल ख्याल मान्ने, त्यसलाई त ख्याल ख्याल मान्नु मिल्दैन। अनि अर्को कुरा चाहिँ नेपाली काँग्रेस जहिले सुकै भन्दै आएको छ प्रजातान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद। संविधानको प्रस्तावना हेर्नुहोस् त, प्रजातान्त्रिक समाजवादप्रति प्रतिबद्ध रहने भन्ने कुरा त्यहाँ लेखेकै छ। लेख्ने एउटा, गर्ने अर्कै, त्यस्तो गर्न पनि पाइन्छ। त्यो पनि जिम्मेवारी हो मान्छेको। समानुपातिक समावेशिता भनेको चाहिँ नि नेपालका दलित जनजातिका लागि मात्रै होइन, त्यो सबैका लागि हो। त्यो सबै वर्ग समूह अल्पसङ्ख्यक सबैका लागि हो। होला कसैले चाहिँ नि कैयौँ वर्षदेखि चाहिँ एकाधिकार रूपमा चाहिँ राज्य सत्ता सञ्चालन गरेर सत्तामा बसेका थिए होला, तिनीहरूको अधिकारमा कटौती पक्कै हुन्छ होला, हुन्छ नै।
तर समानुपातिक समावेशिता भनेको चाहिँ एउटा वर्गको लागि मात्रै होइन, सामूहिक रूपमा चाहिँ त्यसको चाहिँ उपभोग गर्न पाउने अधिकार हो त्यो समावेशिता भनेको, समानुपातिक। यी कुराहरूको उपलब्धि थिए र जनतामा उत्साह पनि थियो। अब केही हुन्छ, संविधानमा कहीँ पनि खोट लाउन नमिल्ने गरी कसैले भनौँ राजालाई फालियो, राजा फालियो, राजा किन फालियो भनेर असन्तुष्ट व्यक्त गर्ने ठाउँ कसैलाई होला। हिन्दू धर्मको ठाउँमा चाहिँ नि धर्मनिरपेक्ष बनाइयो, हिन्दू धर्म चाहिँ बहुसङ्ख्यक हिन्दू भएको ठाउँमा चाहिँ हिन्दू धर्म किन समाप्त गरियो, एक ठाउँमा गुनासो होला। तर जनताले अब आफ्नो अधिकारका लागि चाहिँ फेरि सडकमा गएर लड्ने अवस्था चाहिँ सिर्जना हुने स्थिति चाहिँ थिएन। अब के का लागि जाने? पञ्चायत फाल्न, राणा फाल्नका लागि चाहिँ एक थरी आन्दोलन भयो, राणा फालियो। पञ्चायत फाल्नका लागि चाहिँ लडियो, पञ्चायत फालियो। पञ्चायत फालिसकिसकेपछि पनि राज्य जुन राज्य सत्ता हो, राज्य सत्ता एकात्मक जुन एउटा वर्गले मात्रै च्यापेर बसिरहेको थियो, एउटा वर्गको मात्रै हितमा थियो, त्यो पनि समाप्त पारेर चाहिँ समानुपातिक समावेशितामा राज्य जाने भन्ने किसिमको निर्णय भयो। यो अब हामी के को लागि लड्ने? अब यही यो प्रजातन्त्र भएन भने केपी शर्माले गरे प्रजातन्त्र भएन भनेर, प्रजातन्त्र भएन भनेर लड्ने। अब प्रजातन्त्र छैन, प्रजातन्त्र भएन भनेर लड्ने ठाउँ त छैन। यो त प्रजातन्त्रको नाममा यो चाहियो ऊ चाहियो यहाँ उहाँ भनेर चाहिँ लड्ने ठाउँ त अब त लड्ने ठाउँ पनि छैन। इमान्दारी त कसैले पनि गरेको छैन, इमान्दारीको निर्वाह कसैले पनि गरेको छैन। जो सत्तामा गयो त्यसले चाहिँ संविधानलाई आफू अनुरूप चाहिँ व्याख्या गर्ने, कानुनलाई आफू अनुरूप व्याख्या गर्ने पाइन्छ। त्यसो गर्न जे सजिलो आफूलाई जे सजिलो हुन्छ त्यही कुरो चाहिँ संविधानको व्याख्या गरेर हुन्छ। संविधान चाहिँ अलिअलि अक्षर चिनेकाले संविधान पढेको छैन, अथवा चाहिँ संविधानकै विषयमा बहस भएको ठाउँमा नपढेका मान्छेले गएर कान थापेर सुने त होला नि त्यो, यो संविधानले यसो गरेको छ उसो गरेको छ भन्ने कुरो त त्यो नपढ्ने मान्छेले पनि कान थापेर सुनेर चाहिँ संविधान बुझ्या होला नि। भनिसकेपछि यत्रो दुर्घटना जुन किसिमले यो देशमा चाहिँ आयो, यो अत्यन्तै असह्य, यो अति नै अति हदभन्दा बाहिर कि अब एक प्रकारले भन्ने हो भने जनता कहाँ गएर सोध्नुहुन्छ भने नेताको नामै लिन नहुने अवस्था आइसक्यो। नेताको नाम लिने हो भने यो चाहिँ फलानु यो ढिस्कानु भनेर चाहिँ भन्ने स्थिति आइसकेको छ। अब अहिले आएर अब चाहिँ के हुन थालेको छ, नेपाली काँग्रेस त जुन चाहिँ प्रतिपक्षमा बसिरहेको छ, प्रतिपक्षमा बसेको छ, प्रतिपक्षमा बसेर पनि जिस्काएको छैन है, जिस्काउने घोच्ने कोप्ने गरेका छैन, गरे जस्तो मलाई लाग्दैन। किनभने उहाँले जनमत लिनुभयो, जनमत अनुसार चाहिँ उहाँले शासन गर्ने अधिकार चाहिँ गर्नुहुन्छ। अहिले केपी शर्मा ओली हुनुहुन्छ, भोलि चाहिँ अर्को चाहिने छविलाल भन्ने होला। के प्रचण्डै प्रधानमन्त्री हुनुपर्छ, न माधव नेपालै प्रधानमन्त्री हुनुपर्छ, के प्रधानमन्त्री हुनुपर्छ भन्ने छ र? एउटा चाहिँ उहाँहरूले त एउटा दलितलाई लिएर प्रधानमन्त्री पनि बनाएको छ नि, मगरलाई चाहिँ जनजाति राई लिम्बूलाई पनि प्रधानमन्त्री बनाएको हुन्छ नि। प्रधानमन्त्रीको ठेक्का उहाँहरूको मात्रै हो, प्रचण्डकै हो। अनि प्रचण्डले चाहिँ न्यु खोज्यो मसँग, माधवले पनि न्यु खोज्यो मसँग भनेर चाहिँ जनता टाउका चाहिँ गिरी खेल्ने, त्यस्तो काम पनि गर्न पाइन्छ प्रधानमन्त्रीले। उहाँले चाहिँ मलाई प्रतिपक्षको मान्छेले कामै गर्न दिएन, यो गरेन यसो गरेन भनेर एउटा कारण देखाएको भएर उहाँले संसद विघटन गरेका भए ए हो त नि है, कामै गर्न दिएन त उहाँलाई। अरूले जहिलेसुकै चाहिँ किचङ्गलो गरिरहेछ, जहिलेसुकै। त्यति मात्रै नेपाली काँग्रेसले त संसद घेराउ पनि गरेको छैन। संसदमा यो विषयमा चाहिँ तपाईँहरूले निर्णय नगरेसम्म हामी छोड्दैनौँ भनेर चाहिँ घेराउ समेत गरेको छैन। जहाँ कि उहाँहरूले चाहिँ 52 दिनसम्म एमाले हुँदा 52 दिनसम्म चाहिँ संसद अवरुद्ध भएको इतिहास पनि हामीले हेरेका छौँ, सुनेका छौँ, देखेका छौँ, भोगेका छौँ हामीले। त्यो काम पनि गरेका थिएन। तपाईँले यो काम नगरेर संसद चलाउनै पाउनुहुन्न भनेर चाहिँ नि त्यस्तो किसिमको घेराबन्दी नेपाली काँग्रेसले गरेका थिएन। नेपाली काँग्रेसले स्वीकार गरेको थियो।
तपाईँहरूको चाहिँ बहुमतमा हुनुहुन्छ, बहुमत अनुसार तपाईँले सरकार चलाउनुहोस्, कसले चलाउनुहुन्छ के गर्नुहुन्छ त्यो हाम्रो सवालको कुरो होइन, हाम्रो मतलबको कुरो होइन, चलाउनु भन्दा भन्दै अहिले आएर चाहिँ नि म चाहिँ अप्ठ्यारोमा परेँ भनेर उहाँले संसद विघटन गरिदिनु भयो। संसद विघटन गरिसकेपछि अहिले अब उहाँको खेल कस्तो छ ल हेर्नुहोस् है। एक थरी कुदेर आउँछन् रामचन्द्र, हाम्रो वरिष्ठ नेता, नेपाली काँग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल कहाँ एक थरी कुदेर आउँछ, अर्का थरी चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुर कहाँ कुदेर पुगेको छ। र अब यिनले के गर्न थाले, उचाल्न थालेका छन्, एकले अर्कालाई उचाल्न थालेका छन्। उहाँहरू आफै उचालिए भइहाल्यो नि त, उहाँहरूले चाहिँ नेपाली काँग्रेसलाई उचाल्न यता र उता किन भयो? अब रामचन्द्र पौडेलले तपाईँलाई हामी भोलि राष्ट्रपति बनाउला, भोलि त के हुँदो के हुन्छ के हुँदो रहेछ त्यो थाहा भयो नि त। गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति हुन इच्छा थिएन होला र, त्यत्रो चाहिँ त्यत्रो आन्दोलनको अगुवाई गरे मान्छे खै उहाँ राष्ट्रपति हुनु भएन त, थियो होला नि त्यहाँ, उहाँ राष्ट्रपति नहुनुका कारणहरू त थियो होला नि। र यस्तै यी कुराहरू गर्दै जाँदाखेरि तपाईँ आफैले हामीले जुन चाहिँ 62-63 सालपछि पनि संविधान बनाउनका लागि हामीलाई धौधौ भयो, त्यो बेलामा सुशील कोइरालाले संविधान ल्याउने हिम्मत गर्नुभयो। सुशील कोइराला कुरा गर्नुहुन्छ भने त यतिसम्म भयो कि उहाँ प्रधानमन्त्री भइसकेपछि भारतले निम्ता गर्यो, कतिपटक निम्ता गर्यो र नेपालीमा जानुहोस् न तपाईँ चाहिँ एकचोटि भारतमा गएर चाहिँ कुराकानी गर्नुहोस् न। र उहाँले के भन्नुहुन्थ्यो त्यति बेला, म किन जाने भारतमा, इन्डिया किन जाने, म किन दाल भात दाल रोटी खाने मन त्यहाँ जाने, दाल रोटी त मैले यहीँ खाइहालेको छु, बस्न त मलाई बास यहीँ दिइहालेको छु, म किन जाने, म जान्न। हेर्नुहोस् यो संविधान चाहिँ मेरो काम यो संविधान बनाउनु उसको घोषणा गर्ने हो, यही गर्छु म, मेरो अरू काम छैन भनेर भारत नजाने प्रधानमन्त्री पनि त सुशील कोइराला हो नि त। त्यसपछि चाहिँ केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्री नभई भएन, ल सुशीलजी तपाईँ अब राष्ट्रपति हुने म प्रधानमन्त्री हुने भनेर केपी शर्मा ओलीले प्रधानमन्त्री भइसकेपछि सुशील कोइरालालाई चाहिँ नि राष्ट्रपति बनाउने वातावरण थियो थिएन, त्यो हामीले राम्रोसँग बुझेका छौँ त्यो कुरा। अनि उहाँलाई चाहिँ कस्तो मान्छे लिचट छ, खुर्को प्रधानमन्त्रीबाट छोडेर नबसेर फेरि हार्छु भन्ने थाहा पाउँदा पाउँदै पनि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चुनाव लड्यो। उहाँलाई थाहा थियो त्यो कुरा, म हार्छु भन्ने पनि थाहा थियो, लड्नुपर्छ भन्ने नै पनि थाहा थियो, म नलड्दाखेरि मलाई यो हुन्छ भन्ने कुरो पनि थाहा थियो भने उहाँले संविधान ल्याउनु भयो। संविधान त आयो, त्यत्रो क्रान्तिकारी दलका चाहिँ प्रधानमन्त्री, त्यत्रो 10-10 वर्ष चाहिँ युद्ध गरेका समूहकामा प्रधानमन्त्री हुँदाखेरि संविधान आयो, संविधान आउन सकेन। सुशील कोइराला संविधान ल्याउनु भयो, संविधान आयो। संविधान आइसकेपछि संविधानमै लेखेको थियो यति गते चाहिँ चुनाव गर्नुपर्छ है, आम निर्वाचन गर्नुपर्छ भन्ने संविधानमै लेखेको थियो। त्यो जिम्मेवारी फेरि चाहिँ नेपाली काङ्ग्रेसकै टाउकोमा आयो, त्यो जिम्मेवारी शेरबहादुर देउवाले पुरा गर्नु। ल मैले चाहिँ यो निर्वाचनको एउटा पहिलो चरणको निर्वाचनको म सुरुवात गर्छु, ल के प्रचण्डजी दोस्रो चाहिँ तपाईँले गर्नुहोस् है, बाँकी रहेको अब तपाईँले गर्नुहोस् भनेर चटक्क चाहिँ त्यो निर्वाचन पद्धतिलाई अगाडि बढाएर चटक्क आफू पन्छेर चाहिँ प्रधानमन्त्री प्रचण्डलाई बनाउनु। त्यो पनि के सानो उपलब्धि थियो? सानो उपलब्धि थिएन। र कसरी कहाँबाट के गरेर चाहिँ उहाँ फेरि मिल्नुभयो, कम्युनिस्टहरू मिल्नुभयो, माओवादी र एमाले मिले, मिलिसकेपछि उहाँहरूले चाहिँ बहुमतमा आउनुभयो। बहुमत मिलेर बहुमतमा आउँदाखेरि पनि त हाम्रो गुनासो त होइन, नेपाली काङ्ग्रेसले गुनासो राख्ने ठाउँ त छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जस्तै चाहिँ नि सजिलो परे चाहिँ भुइँमा निधार ढस्ने, अप्ठ्यारो पऱ्यो भने बिच किन, त्यस्तो अवस्था चाहिँ अरू पार्टी जस्तो त थिएन। उहाँहरूलाई जनताले पताउनु भयो, मजासँग जनताले चाहिँ पताएर उहाँ बहुमत आउनु, सबैले स्वीकार गरे, उहाँहरूले सत्ता चलाउनुहोस्। अब अहिले आएर चाहिँ उहाँहरू आफू आफू लडेर प्रचण्डजीले चाहिँ केपी शर्मा, माधव नेपालले चाहिँ केपी शर्मा, लडेर चाहिँ नि देशलाई अस्तित्वमा पुर्याउने, देशलाई हित गराउने, यत्रो चाहिँ नि आर्थिक रूपमा धराशयी भएको चाहिँ नि यो जुन देशको जुन दुर्दशा छ, यो दुर्दशामा झन् चाहिँ लगेर चाहिँ झन् फसाउने त्यस्तो काम गर्न त मिल्ने थिएन, मिल्ने कामै भएन। र अर्को एउटा कुरा चाहिँ अचम्मको कुरा के हो भनेर भन्नुहुन्छ भने माधव नेपालको इतिहास तपाईँले, म धेरै त उहाँ लामो कुरा त उहाँ धेरै पछिको कुरा त म जान्दिनँ, बुझ्दिनँ। 15 वर्षदेखि यताको कुरा जुन तपाईँले हेर्दै र सोध्दै आउनुहोस् त, माधव नेपालले एउटा मात्रै पनि काम गरेको छैन राष्ट्रिय हितका लागि। माधव नेपाल भन्ने मान्छेले चाहिँ एउटा पनि काम चाहिँ राष्ट्रिय हितमा गरेको छैन। अहिले उहाँलाई चाहिँ सबभन्दा ठुलो गुटबन्दी गर्न उहाँलाई नै मन लागेको छ, उहाँले सबभन्दा ठुलो गुटबन्दी गर्नुभएको छ। प्रचण्डसँग त केही हैसियत थियो, हैसियत भएकै हो, हैसियत नभएको भए गिरिजाप्रसाद कोइरालाले चाहिँ नि त्यत्रो उधुम मचाएर चाहिँ शान्ति प्रक्रियामा ल्याउनका लागि त्यत्रो उधुम मचाउनु पर्ने अवस्था थिएन। हैसियत भएकै कारणले, प्रचण्डको हैसियत भएकै कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ गिरिजाप्रसाद कोइरालाले पनि रियलाइज गरेर अब योभन्दा पनि बढी चाहिँ अगाडि चाहिँ देशलाई द्वन्द्वमा फसाउनु हुँदैन, अब कुनै न कुनै बरु म चाहिँ अलिकति ब्याक भएर पछि हटेर हुन्छ भने पनि अब माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा ल्याउनुपर्छ भनेर उहाँले त्यत्रो ठुलो परिवर्तन त्यो चाहिँ प्रयास गरेर उहाँहरूलाई शान्ति प्रक्रियामा ल्याउनु भयो र त्यो माओवादी चाहिँ अस्तित्वमा थियो। त्यो माओवादी गएर चाहिँ एमालेसँग मिलिसकेपछि त्यो माओवादीको अस्तित्व छैन, त त्यो माओवादीको अस्तित्व कहाँ छ? अब उहाँहरूले जुन माओवादीको जुन युद्ध गर्नुभएको थियो, माओवादीमा बसेर जुन युद्ध गर्नुभएको छ, उहाँहरू अहिले 10वटा टुक्रा भएर बस्नु भएको छ। त्यहाँ पनि त असल मान्छे त पक्कै थिए होला, छन्, अझै पनि छन्। हामीले भन्ने नाम लिँदाखेरि चाहिँ असजिलो होला, कसैलाई असजिलो होला, त्यहाँ पनि राम्रो मान्छे थिए, बुद्धि भएका मान्छे पनि थिए त्यहाँ, हामीले हेरेकै कुरा हो। त्यसो हुनाले त्यति बेला चाहिँ नै माओवादीको अस्तित्व थियो, त्यो अस्तित्वलाई स्वीकार गरेर नै गिरिजाप्रसाद कोइरालाले काखी च्याप्नुभयो र ल्याउनु भयो प्रचण्डजीलाई। र अब प्रचण्डजीको धन्दा के भयो त भन्दाखेरि मेरो सर्वेसर्वा नेता भनेको तपाईँ नै हो, यो पनि गर्नुपर्छ, ऊ पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ, ऊ पनि गर्नुपर्छ, सबै थोक उहाँले चाहेको कुरा जति सबै थोक चाहिँ गराउनु भयो उहाँले गिरिजाप्रसाद कोइराला मार्फत। जब अन्तिम दिन थियो त्यही दिन चाहिँ उहाँले लात हानिदिनु भयो। त्यो लात हानेको परिणाम तपाईँ हामी सबैले भोगेका छौँ, सबैले। यसमा चाहिँ यही एकजनाले भोगेको कुरा होइन, धेरैले भोगेका छौँ। त्यसो भएको हुनाले यो द्वन्द्वले हामी साह्रै अप्ठ्यारो ठाउँमा चाहिँ पुगेका छौँ र आशा छ, हेरौँ अब यो संवैधानिक प्रक्रियालाई चाहिँ नि अब न्यायिक प्रक्रियामा जाने भनेर जब सर्वोच्चमा यसको विचाराधीन अवस्थामा यो जुन मुद्दा छ, आशा छ अब केही हुन्छ भने त्यहीँबाट हुन पनि सक्छ। नत्र भने हेर्नुहोस्, यो देश भने एउटा विचित्रको देश हो। खिलराजको नेतृत्वमा पनि निर्वाचन भएको हो, चोलेन्द्र शमशेरको नेतृत्वमा निर्वाचन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो धेरै ठुलो त्यति टाढा कुरो होइन। हेर्नुहोस्, यो त हामीले भोगेर देखेको कुरा हो, यो भोगि नै सकेको हो। त्यसो भएको हुनाले चाहिँ नि खिलराज रेग्मीले चाहिँ निर्वाचन गराउँदा चोलेन्द्र शमशेर राणाले चाहिँ निर्वाचन गराउनु हुन्न भन्ने पनि त्यो अवस्था पनि नहुन सक्छ। त्यसो हुनाले चाहिँ नि मलाई लाग्छ देश त अझै द्वन्द्वमा जान्छ, हेर्नुहोस्, यहाँभन्दा पनि द्वन्द्वमा जान्छ। आज अझ जति असहज हामीले अहिले जति असहज मानिरहेछौँ, योभन्दा अझै बढी असहज चाहिँ परिस्थिति सिर्जना हुन्छ। हेर्नुहोस्, यो 2-4 महिनाभित्रैमा चाहिँ अझ बढी असहज सिर्जना हुन सक्ने अवस्था चाहिँ छ। र यो कुरामा चाहिँ तपाईँहरू जस्तो साथीहरू हुनुहुन्छ, अब जो पत्रकार तपाईँहरूले चाहिँ नि अब बुझ्नु भएको छ होइन। अब मै पनि त तपाईँहरूको चाहिँ अब पत्रकारिता भन्ने त्यति ठुलो नजाने पनि म पनि एकपटक चाहिँ पत्रकारै भएँ र पत्रकारै भएर चाहिँ राष्ट्रिय समाचार समितिको चाहिँ चेयरम्यान भएँ। त्यति बेला पनि तपाईँहरूसँग सम्पर्क हुन्थ्यो। धेरै कुरा मैले भन्दा तपाईँहरूसँगले मलाई सिकाउनुहुन्थ्यो कि पत्रकारितामा यो गर्दा ठिक हुन्छ, ऊ गर्दा ठिक हुन्छ, तपाईँहरूले सिकाउनुहुन्थ्यो। त्यही सिकेको कुरा बरु मैले अर्को ठाउँमा गर्दाखेरि म ठुलो मान्छे हुन्थेँ। कस्तो जेल त कस्तो राम्रो कुरा जाने रहेछ, त्यो मैले जानेको कुरा होइन, तपाईँले जानेको कुरा हो।
तपाईँले मलाई भनिदिनुहुन्थ्यो, मैले यो कुरो भन्यो भने ठिक हुन्छ भने मैले त्यो कुरो भन्थेँ भने अझै पनि आशा छ तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ हेर्नुहोस्, सामान्य स्वार्थमा नलागिकन केही गर्नुपर्छ भनेर लाग्ने हो भने गर्ने ठाउँ छ, गरौँ। होइन भने हेर्नुहोस्, अझ 2-4 महिनाभित्रमै देश अझ ठुलो सङ्कटमा पर्न सक्ने अवस्थामा चाहिँ छ र यो बाटो बचाउनका लागि तपाईँ हाम्रो प्रयत्न जारी रहनुपर्छ। हेर्नुहोस्, मलाई त त्यति ठुलो भरोसा लागेन। राष्ट्रपतिजी दोहोरो काल पनि हुनुभयो, राष्ट्रपतिलाई अब उहाँलाई के गाली गराइ भयो, गाली गर्ने त कुरै भएन। तर एक प्रकारले भन्ने हो भने उहाँ पनि अहिले के देखिनुभयो भन्दा कठपुतली जस्तो देखिनुभयो। मन्त्री परिषदले पठाएको निर्णयमा उहाँले हतार हतार घन्टाभित्रमा चाहिँ सही गरिदिनुहुन्छ, अनि त्यसपछि गएर फेरि मन्त्री परिषदले होइन यो कुरो त फिर्ता गर्नुपर्ने रहेछ भने ल त नि भनेर फेरि उहाँले चाहिँ फेरि सही गरेर पठाइदिनुहुन्छ। अस्ति एक प्रकारले भन्ने हो भने उहाँको त कठपुतली नै त हो नि, कठपुतली ताल नै त हो नि, त्यो त बुखचा बनाएकै त हो नि। त्यसो हुनाले चाहिँ नि राष्ट्रपतिले पनि आफ्नो मेरो अधिकार के हो र मैले अधिकार कहाँनिर कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ राष्ट्रपतिले पनि बुझ्न जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मैले संविधान संशोधन के अरे यो विघटन गर्छु, गर्ने मेरो अधिकार हो भनेर चाहिँ नि दावा गरेर चाहिँ नि संविधान विघटन भएको हो भने राष्ट्रपतिसँग पनि मेरो यो अधिकार छ, मैले यो अधिकार प्रयोग गर्न सक्छु भन्ने किसिमको हिम्मत उहाँले पनि राख्नु। उहाँले राख्नु भएन भने भोलि यो के भन्छ मान्छे त पदबाट बाहिर गइसकेपछि पनि त मान्छेको चाहिँ बदनाम हुन्छ। बदनामी हुने काम त पदमा छँदा मात्रै होइन, पददेखि बाहिर रहँदा पनि बदनामी हुन्छ। यस्तो किसिमको पनि हामीले चाहिँ राष्ट्रपति भोग्यौँ, यस्तो विद्वान पनि भोग्यौँ, यस्तो नालायक पनि भोग्यौँ भन्ने सिचुएसन पनि आउन सक्छ। त्यसो भएको हुनाले चाहिँ राष्ट्रपति चाहिँ नै गैर जिम्मेवारी हुनु हुँदैन र बहुत सोचेर र विचार गरेर चाहिँ काम गर्नुपर्छ। र अर्को कुरा, जुन नेपाली काङ्ग्रेसका दुई ठाउँमा दुईटा चाहिँ नि ढोकामा वामपन्थी मित्रहरूको जुन चाहिँ लर्को लागेको छ, यो लर्को लागेको कुरामा चाहिँ काङ्ग्रेस उचालिन चाहिँ हुँदैन। काङ्ग्रेस उचालिने चाहिँ काम चाहिँ यति बेला चाहिँ मलाई फाइदा भयो, मौका मिलिहाल्यो भने म प्रधानमन्त्री किन नहुने, मलाई प्रधानमन्त्री हुने अवसर प्राप्त भएको छ भने नेपाली काङ्ग्रेस त्यता जान हुँदैन। अझै उहाँहरू कति झगडा गर्नुहुन्छ, झगडा गरेरै उहाँहरूले चाहिँ राज्य चलाउनुहुन्छ, चलाउनुहुन्छ भने चलाउनुहोस्, होइन निर्वाचनै गर्ने, निर्वाचन जाने, निर्वाचन गइसकेपछि फेरि अब जो जो बहुमतमा जनताले जसलाई पत्याउँछ त्यही फेरि चाहिँ राज्य सत्ता उसैको हातमा हुन्छ, उसैले सञ्चालन गर्छ। निर्वाचनसँग पनि किन डराउनु पर्यो? निर्वाचन नगर्ने, निर्वाचन किन गर्ने, यो पुनर्बहाली नै हुनुपर्छ भनेर चाहिँ नि किन लडिधस गर्नु पर्यो? उहाँहरूलाई चाहिँ नि उहाँहरू आफै बिच चाहिँ त्यस्तो किसिमको चाहिँ द्वन्द्वमा बसेर उहाँहरूले एकले अर्कालाई विश्वास दिलाउन सक्नु भएन, नसकेको अवस्थामा ठिक छ, चुनाव हो भने चुनावै जाने, चुनावै गर्ने। फेरि उहाँहरूले चाहिँ चुनावमा बहुमत ल्याउनु उहाँहरू बस्नुहुन्छ, अर्काले ल्यायो भने अर्को बस्छ। त्यसो भएको हुनाले एउटा कुरो चाहिँ नेपाली काङ्ग्रेस सतर्क हुने अवस्था हो। र नेपाली काङ्ग्रेसभित्र पनि अलिकति एउटा के भने सस्तो बोल्ने बानी चाहिँ नेपाली काङ्ग्रेसका केही नेताहरूमा चाहिँ देखिएको छ। सस्तो कुरा गर्ने, त्यो कुरा चाहिँ पछि पुरा नगर्ने कि अगाडि चाहिँ नि सस्तो कुरा गर्ने, र त्यो कुराले चाहिँ पछिसम्म कति ओजन राख्छ त्यो ओजनको चाहिँ नि ख्यालै नगर्ने, अगाडि आएको कुरा चाहिँ प्याट्टै भन्दैन। त्यस्तो किसिमको चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि देखिएको छ। र त्योलाई पनि नेपाली काङ्ग्रेसभित्र सुधारेर अहिले जुन किसिमले वामपन्थीहरूबाट जुन किसिमले चाहिँ धाएर एकले अर्कालाई उचाल्ने काम गरिरहेका छन्, यो बिचमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ सन्तुलनमा बस्नुपर्छ। हेर्नु, सन्तुलनमा बस्यो भने ठिकै छ, भोलि पतायो जनताले भने नेपाली काङ्ग्रेसलाई पतायो भने नेपाली काङ्ग्रेस अझै पनि पताएको रहन्छन् भन्ने चाहिँ नि प्रतिपक्षमा बस्दा के भयो त? तर एउटा राजनीतिक यात्रामा त कोही अगाडि कोही पछाडि त भइ नै रहन्छ, भएकै र भएकै हो। 63-64 सालको आन्दोलनको चाहिँ परिवर्तनपछि त्यो झ्वाट्टै भयभरको चाहिँ शक्ति त माओवादीलाई दिएकै हो त, खै त। उहाँहरू चाहिँ एक डल्लो भएर बस्न सक्नुभयो र फुटेर चार टुक्रा हुनुभयो र गर्दा गर्दै उहाँहरूले चाहिँ आफ्नो पार्टी नै विलय गरिदिनु भयो। त्यो माओवादी भन्ने पार्टी नै सिद्धि हो। अहिले त माओवादी पार्टी भनेको कुरो कहाँ छ? उहाँहरूले आफ्नो पार्टी आफै सिद्धाइदिनु भयो।
जनताले उहाँहरूलाई चाहिँ नि ओहो यिनले केही गर्छन् है, यत्रो लडाइँ गरेर आएका जनशक्ति यिनले केही गर्छन् है भनेर जनताले उहाँहरूलाई विश्वास दिएको थियो। त्यो विश्वासमा अडिराख्न नसकेर आज उहाँहरूको चाहिँ माओवादी भनेको को हो भनेर खोज्नुपर्ने। अब प्रचण्डलाई माओवादी भन्न मिल्छ? उहाँ त नेपाल कम्युनिस्ट पार्टी भइसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टी, माओवादी पार्टी होइन। उहाँ चाहिँ माओवादी उहाँले पनि सिद्धाइसक्नु, उहाँहरू टिक्न सक्नु भएन। उहाँ 10 वर्ष जङ्गलमा चाहिँ टिक्नुभयो, तर राज्य सत्तामा आएर चाहिँ उहाँहरू 5 वर्ष टिक्न सक्नु भएन। र उहाँले चाहिँ माओवादीलाई विलय गरिदिनु भयो। एक प्रकारले भन्ने हामीलाई पनि दुःख छ, हामीलाई पनि दुःख लाग्छ। त्यति ठुलो चाहिँ युद्ध गरेर त्यत्रो चाहिँ नेपाली जनताले शहादत प्राप्त गरेर चाहिँ गरेको पार्टी 5 वर्षसम्म धैर्यता राख्न नसकेर त एकाएक चाहिँ अब लर्को लाएर चाहिँ एमालेमा गएर चाहिँ विलय भएर हामी अगाडि बढ्छौँ भनेर भनेको कुरामा हामीलाई पनि भित्रभित्र हामीलाई पनि चित्त दुख्छ। हेर्नुहोस्, यसो नगरिदिएको भए हुन्थ्यो। फेरि यसको सोध्ला नि कि माओवादी र चाहिँ एमाले नमिले भए फेरि नेपाली काङ्ग्रेस सत्तामा आउँथ्यो, स्वार्थ यो होला तपाईँहरूको भन्ने लाग्ला। होइन, त्यो होइन। मैले यस अर्थमा भनेको हो कि जुन मान्छे 10 वर्षसम्म चाहिँ मछेटलाई लाङखुट्टेलाई आफ्नो रगत खुवाएर जङ्गलको पात पतिङ गरेर चाहिँ ओडारमा बसेर जुन किसिमले चाहिँ जनयुद्ध गर्नुभयो, त्यस्तो पार्टी चाहिँ 5 वर्ष चाहिँ धैर्य गर्न सकेन। 5 वर्षमा नै उहाँहरूको धैर्य त टुट्यो, टुटेन मात्रै सारा फुट्यो, यतिसम्म फुट्यो कि अब उहाँहरूको चाहिँ हेर्नुहोस् अहिले उहाँहरूका नेता चाहिँ गन्दै गन्दै जाने हो भने प्रत्येक नेपाल उहाँहरूको प्रत्येक नेताको आफ्नो पार्टी छ, आफ्नो पार्टी बनाएर बसेको छ। र अझै पनि उहाँहरू मिल्नु, अझै पनि चाहिँ नि जानुभएको छ प्रचण्डजी, त्यो उता जानुभएको छ प्रचण्डजी, अनि त्यसपछि अब माधव नेपाल, केपी शर्मा ओली, उहाँहरू मिलेर अझै पनि मिल्नु, जसले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले ए यो अब यो शक्ति अलिक ठुलो छ, यो शक्तिका लागि चाहिँ अझ हामी पनि बलियो हुनुपर्छ है भनेर चाहिँ सङ्गठन गर्नलाई तारतम्य मिलाउने भनौँ न, अलिअलिकति जोस निकाल्ने वातावरण पनि बन्छ। किन भन्दा नेपाली काङ्ग्रेसमा एउटा भरम के थियो भन्दा नेपाल हामीलाई पताइहाल्छ, नेपाली जनताले हामीले प्रजातन्त्रको कुरा गरिराखेका छौँ, हामीलाई पताइहाल्छन् भन्ने थियो। अब त्यो पताइहाल्छन् भन्ने कुरो रहन्छ, यो त भरम रहेछ, अलि खट्नै पर्ने रहेछ, लड्नै पर्ने रहेछ, भिड्नै पर्ने रहेछ भन्ने किसिमको सचेतना अब काङ्ग्रेसमा पनि आउँछ। यसो हुनाले यो कुरातिर चाहिँ ध्यान दिउँ क्यारे। अनि पछि हुने कुराहरू चाहिँ हेर्दै जाउँ। अब 2-4 दिन, 8-10 दिनमा अब केही नयाँ कुराहरू, नयाँ परिवर्तनहरूका विषयमा होला। र यो 8-10 दिनभित्रमा हुने नयाँ परिवर्तनले पनि सम्भवतः 8-10 महिनाभित्र हुने चाहिँ नि ठुलो सङ्कटलाई पार लगाउला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। र तपाईँले चाहिँ भन्नु होला त्यस्तो त्यो 8-10 महिनामा हुने त्यस्तो ठुलो सङ्कट के होला र भनेर, जो कि तपाईँले त अनुसन्धान गर्दै हिँड्नु भएको छ यस विषयमा। मैले तपाईँहरूलाई किन यो नै हुन्छ भनेर मैले किन भन्नु पर्यो होइन, तपाईँले अनुसन्धान त तपाईँले गरिराख्नु भएको छ। तपाईँहरू पनि ढोका ढोका गएर नेताहरूको पछि पछि चाहिँ कुदेर ढोका ढोका गएर यो कुन चाहिँ नेताले के कुरा भन्छ भन्ने कुरो सुन तपाईँहरूले चाहिँ निकै बाहिर ल्याइराख्नु भएको छ, जनताको कानमा पुऱ्याइराख्नु भएको छ। अब भने मैले चाहिँ यही नै हुन्छ भनेर भन्ने कुरो त रहेन होइन। त्यसो भएको हुनाले यस विषयमा चाहिँ विचार पुऱ्याउँ क्यारे। अनि अब ठिक छ, अब हेर्दै जाउँ। अब परिस्थिति हो, अब राज्यमा स्वार्थरहित मान्छे नभएपछि चाहिँ राज्यले अप्ठ्यारो चाहिँ बिहोर्नु पर्दो रहेछ। हेर्नुहोस्, किन भन्दाखेरि को थियो त त्यस्तो त्यो स्वार्थविहीन मान्छे नेपालमा को रह्यो त छन्, रहे त्यस्ता मान्छेहरू पनि आए जसले आफ्नो स्वार्थ पटक्कै राखेनन्। तपाईँलाई मैले उदाहरणै दिनुपर्ने हो भने किन प्रसाद भट्टराईले के चाहिँ उहाँले स्वार्थ राख्नुभयो? मैले भने 47 सालको संविधान कामै नलाग्ने थियो, त्यो कामै नलाग्ने संविधान थियो र पनि त्यो संविधान निकाल्नलाई पनि के उसलाई के किरण प्रसाद भट्टराईलाई हम्मे हम्मे भएको थियो, साँच्चै कामै नलाग्ने थियो चाहिँ यो 47 सालको संविधानको कुरा गर्नुहुन्छ भने 47 संविधानको त कुनै त्यो अर्थहीन संविधान हो चाहिँ 47 सालको संविधान। तैपनि त्यस्तो बेलामा पनि स्वार्थविहीन भएर चाहिँ कृष्णप्रसाद भट्टराईले संविधान ल्याए। कत्रो धैर्यता गरेर चाहिँ मनमोहन अधिकारीले कत्रो धैर्यता गरेर चाहिँ उहाँले चाहिँ त्यो आफ्नो पार्टीलाई सञ्चालन गरेर चाहिँ प्रधानमन्त्री हुनुभयो। उहाँ पनि एउटा उदाहरणीय मान्छे हो। हस्पिटलको बेडबाट पनि उहाँले हस्पिटलको बेडबाट आफ्नो सत्ता, आफ्नो कुर्सी छोड्नुभयो उहाँले हस्पिटलको बेडबाट। सुशील कोइरालाको कुरा गर्नुहुन्छ भने त हेरिहाल्नु, सुशील कोइरालालाई तपाईँ हामीले त देखि नै हाल्यौँ। उहाँ एक प्रकारले चाहिँ हो त ठाडो मान्छे भन्ने कि अथवा चाहिँ आफ्नो कुन कुरामा लागेको छ, लागेको कुरामा यो गोरो चाहिँ लाग्ने मान्छे भन्ने कि। संविधान त ल्याइ नै उहाँले संविधान नल्याएसम्म त दायाँ बायाँ काठमाडौँ नै छोड्नु भएन उहाँले। नेपालगञ्जको घरमा पनि कहिलेकाहीँ दाजुभाइले आइँदैन भने पनि सायद उहाँ जानु भएन होला। मेरो त काम चाहिँ संविधान बनाउने हो, संविधान बनाउँछु, उहाँको त्यति नै लडेदस गर्नुभयो। र अन्तमा चाहिँ नि शेरबहादुर देउवाबाट पनि ठुलो काम भयो। यदि चाहिँ त्यो संविधान त्यति बेला तत्काल हामीले चाहिँ निर्वाचन गर्न नसकेका भए त्यो संविधान चाहिँ जान्थ्यो, फेरि त्यो सबै चाहिँ नि त्यो सुशील कोइरालाले गरेको मेहनत सबै पानीमा बगेर जान्थ्यो। त्यो कुरालाई त थेग्ने काम फेरि चाहिँ शेरबहादुर देउवाबाट भयो होला। उहाँहरूले पनि सहयोग गर्नुभयो होला, वामपन्थी शक्तिबाट पनि सहयोग प्राप्त भयो होला। तर साँच्चै नै भन्ने हो भने त्यो संविधान कोल्याप्स होस् र नेपाली काङ्ग्रेसले चाहिने सुशील कोइरालाले बनाएको संविधान चाहिँ कोल्याप्स होस् भनेर उहाँहरूको भित्रभित्र चाहना चाहिँ थियो, त्यो चाहना थियो। तर त्यो चाहना चाहिँ पुरा गर्न नदिन चाहिँ शेरबहादुर देउवाको चाहिँ फेरि अग्रसरता चाहियो र पुरा पनि भयो। त्यसपछि अब त बाध्य हुनुभयो प्रचण्डजीले पनि, बाँकी रहेको चुनाव उहाँले गर्नुभयो। र अहिले आएर चाहिँ यत्रो चाहिँ खिचातानी गरेर यत्रो उहाँहरू आफूभित्रको चाहिँ पार्टीभित्रको अन्तर्द्वन्द्वलाई चाहिँ लगेर जनताको टाउका खनाएर जनतालाई चाहिँ दुःख दिने काम चाहिँ उहाँले अहिले गरिरहनु भएको छ। यो कुरा अब जनताले राम्रोसँग बुझ्नु पनि जरुरी छ र उहाँहरूले पनि बुझ्नु जरुरी छ। किन भन्दाखेरि त थाहा पाउनु भयो नि, प्रचण्डजीले थाहा पाउनु भयो, त्यो माओवादी मात्रै भएर बस्या भए त उहाँहरूका साथीहरू उहाँ सँगसँगै हुन्थ्यो होला नि। उहाँ त नेकपा हुन जानुभयो, नेपाल कम्युनिस्ट पार्टी हुन जानुभयो। अब उहाँले कुन चाहिँ साथीले चाहिँ माओवादीको साथी भनेर बोलाउनु, कोही आउँछ उहाँले बोलाएर। अब उहाँले चाहिँ रिस उठ्यो, अब चाहिँ त्यो नेपाल कम्युनिस्ट पार्टीबाट रिस उठ्यो, छुट्टिएर जाने। अब उहाँको पार्टी फेरि चाहिँ नेपाल माओवादी पार्टी होला र फेरि त्यसरी नै चाहिँ मान्छे ओहिरो लागेर जङ्गल जालान् र यो कुरा पनि उहाँहरूले विचार गर्नु जरुरी छ। उहाँहरूले पनि सोच्नु जरुरी छ। उहाँहरूले पनि यो कुरा सोच्नु भएन भने उहाँहरूले पनि भोलि धौधौ हुन्छ, धौधौ। अहिले लाग्यो होला सानो म्यानो अगाडि पछाडि लाएर हिँडेर चाहिँ हामी केही ठुला मान्छे भएको छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ गर्दन फुलाउनु भएको होला। तर त्यस्तो दिन पनि आउँछ, बाटामा देख्दाखेरि जनताले चाहिँ ढुङ्गा उठाएर हान्ने दिन पनि आउँछ। यस्ता इतिहासहरू संसारमा थुप्रै इतिहासहरू छन्, जसले नेता पनि बनाएको छ त्यही नेतालाई ढुङ्गाले पनि हानेको छ। त्यही नेता चाहिँ नि प्रचण्डजी नभइदिए हुँदो भन्ने हाम्रो एउटा चाहिँ कामना हो। अझै उहाँहरू मिलेर अब बाँकी रहेको समय पनि उहाँहरूले चाहिँ प्रधानमन्त्री चलाएर देश चलाएर अलिकति जनतालाई चाहिँ राहत हुने काम चाहिँ दिएर गरिदिए राम्रो हुन्थ्यो। अब होइन, अब हामी अब लडाइँ नै गर्ने हो र उहाँहरूले अब चाहिँ नि केपी शर्मा ओली र चाहिँ प्रचण्ड माधव नेपालको झगडा कारणले निर्वाचनमा जानै पर्ने भयो। नेपाली काङ्ग्रेस पनि जान्छ, अर्को चाहिँ कुनै अब राजनीतिक घटक पनि जान्छ। उहाँहरूको झगडाका कारणले चाहिँ हामीले पनि सेक्रिफाइस गर्नै पर्यो। नगर्ने काम गऱ्यौँ भन्दा भन्दै पनि ल ठिकै छ, के गर्ने त, तपाईँले नगर्नु पर्ने काममा पनि हामी समावेश भइयो भनेर हामी पनि त निर्वाचनमा जानु बाहेक त अर्को उपाय त छैन, जानै पर्छ। तर त्यसो नहोला कि, यो एक आशा राख्ने ठाउँ हो। तर त्यसो नहोला भन्दा भन्दै पनि केही चाहिँ असहज परिस्थिति सिर्जना हुनेवाला छ। यस कुरामा पनि तपाईँहरू चाहिँ एकदम जिम्मेवारी ढङ्गबाट तपाईँहरूले आफ्नो कलम चलाउनु साथी हो। र अनि हामीले खास गरी हाम्रो आफ्नो दायित्व निर्वाह गर्नको लागि चाहिँ हामी जनताकै प्रशंसक हुनुपर्छ र आज मैले तपाईँहरूलाई यही खास गरी एकछिन बसेको बसी बिहालोको कुरामा अब तपाईँहरूलाई मैले यही कुरा भनिहालेँ। ठिकै छ, अब अर्को फेरि त्यस्तै परिस्थिति परेछ भने भन्नु होला। आखिर यहाँ अब म पनि तपाईँहरूकै साथी हो। अब म यही हो, अब मेरो पनि आफ्नै किसिमको अध्ययन गर्छु, आफ्नै किसिमले चाहिँ उ गर्ने, अब विचारलाई कसरी खार्न सकिन्छ, आफ्नो एउटा विचारलाई चाहिँ कसरी खार्ने। अब त्यही अब उमेरले पनि अब अगाडि नै लागिहाल्यो, हेरिहाल्नु कपाल सपाल फुलिसकेको छ। अब त्यसो भए हुनाले यसलाई सोचौँ है त, हुन्छ, ठिक छ।